जेनजी आन्दोलनमा दमन गरेको अभियोगमा पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी ओली र पूर्वगृहमन्त्री रमेश लेखक आज थुनामुक्त भएका छन्। दुवैजनालाई प्रहरीले परिवारको जिम्मा लगाएर छाडेको हो। एमाले अध्यक्ष ओलीलाई श्रीमती राधिका शाक्यको जिम्मामा छाडिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। चैत्र 14 गते पक्राउ परेका उनी त्रिवी शिक्षण अस्पतालमा उपचार गराइरहेका थिए। त्यस्तै नेपाली कंग्रेसका नेता एवं पूर्वगृहमन्त्री रमेश लेखक नेपाल प्रहरीको नम्बर 2 सशस्त्र प्रहरीगण महाराजगञ्जबाट छुटेका छन्। पत्नी यशोदा लेखकको जिम्मा लगाएर लेखकलाई रिहा गरिएको प्रहरीले जनाएको छ। दुवैजनालाई अनुसन्धानको क्रममा खोजेको समयमा हाजिर हुने गरी प्रहरीले हिरासत मुक्त गरेको हो। जेनजी आन्दोलनको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा लेखक चैत्र 14 गते भक्तपुरबाट पक्राउ परेका थिए। दुवै नेता विरुद्ध अब म्याद थप नगर्न भन्दै सर्वोच्च अदालतले दिएको परमादेशका आधारमा दुवै नेता रिहा भएका हुन्। प्रहरीले अनुसन्धान सकेर सरकारी वकिल मार्फत अदालतमा अभियोजन दर्ता गरी थुनछेक बहस समेत सुरु भएको खण्डमा दुवै थुनामुक्त हुने सम्भावना थिएन। दुवैजनालाई प्रहरीले जरुरी पक्राउ पुर्जी दिएर गिरफ्तार गरेको थियो। पछि काठमाडौँ जिल्ला अदालतबाट जरुरी पक्राउ पुर्जीलाई समर्थन गराई पटक पटक म्याद थपको समेत अनुमति पाएको थियो।